2072 सालको शक्तिशाली भूकम्पबाट क्षतिग्रस्त हुन पुगेका कर्मराज महाविहार र बुद्धाचार्य गुरुजुहरूको 17 वटा घर निर्माण गर्ने कार्य विषम 2075 पुस 30 गते गृहमन्त्री रामबहादुर थापा बादलबाट आरम्भ भएको थियो, शुभारम्भ भएको थियो। कार्य सुरु भएको पुग नपुग 2 वर्षमै निर्माण सम्पन्न भएको छ। यो हामी सबैको लागि खुसीको विषय हो। यो पुनर्निर्माण कार्य अगाडि बढाउन काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको बैठक कामपा वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलको अध्यक्षतामा स्वयम्भू पुनर्निर्माण समिति गठन गरेको थियो। यही समितिले कर्मराज महाविहार लगायत स्वयम्भू परिसरमै बस्नुहुने बुद्धाचार्य पुजारी परिवारका घरहरू निर्माण गरेका हुन्। यस कार्यको लागि कर्मराज महाविहार गुम्बाका परम पूजनीय 17औं अवतारी गुरु कर्मपा थिन्ले थाय दोर्जेज्यूले आर्थिक भार बेहोर्नु भएको थियो। कर्मराज महाविहार र वडा कार्यालय बीच एक सम्झौता गरी यो निर्माण कार्य अगाडि बढाएको हो। यो कार्यमा स्वयम्भू परिसरमा सयौंदेखि बसोबास गर्दै आउनुभएका बुद्धाचार्य पुजारी परिवारका 17 वटा घरलाई हाउस पुलिङ प्रणालीबाट एकै ठाउँमा ल्याई एउटै आकार पुरातत्व विभागको मापदण्ड अनुसार मौलिक शैलीमा निर्माण गरेको हो। हाउस पुलिङ प्रणालीबाट निर्माण सम्पन्न भएको काठमाडौँको पहिलो योजना पनि यही नै हो। आउँदो वैशाख 10 गते, आउँदो वैशाख 13 गते सम्पन्न हुने, आउँदो वैशाख 13 गते दिनको 3 बजे, तपाईंलाई यहाँबाटै मैले चाहिँ जानकारी गराएँ, एउटा चाहिँ टिपोट गर्नुहोला, 3 बजे हाम्रो यो चाहिँ उद्घाटन हुनेछ। 13 गते सम्पन्न हुने समुद्घाटन एवं हस्तान्तरण समारोहमा पुनर्निर्माण समितिबाट महाविहार एवं घरधनी परिवारलाई घरहरू हस्तान्तरण गर्नु साथै यस कार्यमा सहयोग गर्नुहुने विभिन्न महानुभावहरूलाई सम्मानपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ।